मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
पूर्णबहादुर सर, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँ मालपोत अधिकृत हुनुहुन्छ, भूमी सुधार तथा मालपोत कार्यालय भक्तपुरको। तपाईँहरू आइसकेपछि यो कार्यालयमा गर्न सक्नुभएका केही परिवर्तनहरू खास के हुन्? सेवाग्राहीलाई अहिले तपाईँहरूले के कस्ता सेवाहरू दिइरहनु भएको छ, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
कार्यालय व्यवस्थापन यो सुरुदेखि नै एकदम राम्रो हिसाबले चलिरहेको छ। त्यस पछाडि हामीले दिने सेवाहरूमा लिखत रजिस्ट्रेसन, राजीनामा, बगसपत्र, अंशभण्डा, मानु छुट्टिएको, मानु जोडिएको लिखत, अनि बैङ्क वित्तीय संस्थाहरूका दृष्टिबन्दगीहरू, सहकारी संस्थाका चाहिँ दृष्टिबन्दगी र जग्गा पुरानो नापी भएको ठाउँको र हालको उसमा चाहिँ श्रेष्ठ अद्यावधि गर्ने काम भइरहेको छ अहिले।
सर, काठमाडौँ जिल्लामा मालपोत कार्यालयहरू 5वटा हाराहारी रहेका छन्, 6वटा रहेका छन्।
6वटा।
अब भक्तपुरमा एउटा पर्याप्त हो अथवा के हो? सेवाग्राहीलाई सेवा दिन सक्नु भएको छ एउटाले पनि?
दरबन्दी अनुसार सेवा दिएकै छ, तर अहिले कुनै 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 सिजनमा भिडभाड हुने, कुनै बेला चाहिँ काम चाहिँ सेवाग्राही कम हुने कारणले औसतमा दरबन्दी मिलेकै देखिन्छ यहाँ।
सर, विकृति विसङ्गति अन्त्यका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन्? सुशासनका लागि के कस्ता प्रयासहरू अगाडि बढाइएका छन् कार्यालयको तर्फदेखि?
सुशासनको विषयमा हाम्रो कार्यालय प्रमुख जिम्मेवार हुनुहुन्छ, उहाँले बेला बेलामा निर्देशन दिइरहनु भएको छ, त्यही अनुसार हामीहरूले काम गरिरहेछौँ।
भक्तपुर जिल्लामा सबै पालिकाले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन?
एउटा मात्र वर्गीकरण भएको देखिन्छ अहिलेसम्म। आवासीय क्षेत्र
तपाईँहरूको भूमिका हुनुपर्ने हो कि होइन त्यो कार्यमा के छ सर?
वर्गीकरण चाहिँ सबै 11वटा चाहिँ शीर्षकमा हुनुपर्ने हो, हुन सकेको छैन। अहिले एउटा मात्रै आवासीय बनाएर अनि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याएको छ।
भूसेवा केन्द्रहरू पनि रहेका छन्। भूसेवा केन्द्रहरूले तपाईँहरूलाई गरेका सहयोगहरू के हुन् र जनताको गुनासो, सेवाग्राहीको गुनासो के पनि छ भने यो भूसेवा केन्द्रमा जो काम गर्ने हुनुहुन्छ उहाँहरूलाई नै मध्यस्थकर्ता, बिचौलिया भन्ने एउटा प्रचलन छ नि सर, यो हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो बिचौलिया भनेर उहाँहरूलाई हामी भन्न सक्दैनौँ, उहाँहरूलाई हामीले लाइसेन्स दिएका छौँ। यो अनुसार काम गर्नुहोला भन्ने मापदण्डहरू छ, त्यो अनुसारको मेन पावर हुन्छ। सुरुमा चाहिँ उहाँहरूले त्यसलाई कम्प्युटर इन्ट्री गर्छन्, इन्ट्री गरिसकेपछि हाम्रो यहाँ कार्यालयको एसडीले त्यसलाई चेक गर्छ, त्यस पछाडि चाहिँ अनलाइन सर्भिस मार्फत चाहिँ सेवा जान्छ। अहिले अनलाइन र मेनुअल दुइटै भएको कारणले झन्झट चाहिँ भएको हो। यसमध्ये अब मेनुअल टोटल्ली हट्ने बित्तिकै यो समस्याको समाधान हुन्छ।
सर, शुल्क निर्धारणका विषयमा पनि उहाँहरू चुक्नु भएको छ भन्ने कुरा सुनेका छौँ, के हो?
शुल्क निर्धारणमा अब यो यस सम्बन्धमा कि कानुनी बनाइदिएको भयो, यसको यति यसको यति भन्ने हुन्थ्यो, त्यो कानुनी मूल्य चाहिँ छैन। जस्तो जिल्ला दर रेट निर्धारण समिति हुन्छ नि, त्यस्तै कुनै एउटा समिति अथवा आयोगलाई अधिकार प्राप्त भएर यो काम गरे बापत यति दिने भन्ने भयो भने न्यूनतम र म्याक्सिमम भन्ने त्यसबाट त्यो ज्याला नतोकेको कारणले त्यसमा चाहिँ घटबड भएको हुनसक्छ हाम्रो अनुमानमा।
सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुरा, विशेष त किन्दा ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन्? तपाईँहरूले सेवाग्राहीहरूलाई दिने सन्देशहरू बेला बखतमा जग्गा किन्दाको के हो त?
जग्गा राजीनामा गरी किन्दा हामीले त्यहाँ नागरिक बडापत्र राखेका छौँ।
त्यसमा सबै बेहोरा नागरिकले पढ्न सक्ने गरी स्पष्ट लेखिएको छ। अब खरिद गर्दा पहिलो नम्बरमा सक्कली जग्गा धनी हुनु पर्यो, फिल्डमा चाहिँ पूर्जा लाल पूर्जा बमोजिमको जग्गा हुनु पर्यो, मोही छ कि छैन किन्नेवालाले पनि यकिन गर्नु पर्यो, बेच्नेवालाले पनि सही सत्य कुरा बोल्नु पर्यो, अनि जग्गा बेच्नेको हकवालाहरू को को छ साँची राख्नु पर्यो। र त्यस पछाडि चाहिँ लेनदेन, आर्थिक लेनदेन, पैसा चाहिँ कति लेनदेन भएको हो त्यो एकदम क्लियर बेहोरा उल्लेख भएपछि लिखत पारित हुन्छ।
सर, समन्वय सहकार्यको अभावले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो हुन्छ भन्ने कुरा पनि हामीले धेरै निकायमा सुन्यौँ होइन? तपाईँहरूको यो पाटो कसरी अगाडि बढेको छ?
समन्वय भन्नाले कोसँग समन्वय?
सबै निकायसित, अन्य सरकारी निकायसित।
होइन, सरकारी निकायसँग राम्रो सम्बन्ध छ। हामीलाई महत्त्वपूर्ण निकाय भनेको स्थानीय निकाय हो। लिखत पारित गर्दा घर छ कि छैन, त्यो जग्गामा जाने बाटो छ कि छैन,
स्थानीय पालिकाले दिएको जुन सिफारिसहरू हुन्छन् नि सर, ती सत्यमा आधारित हुँदैनन् कतिपय भन्ने कुरा पनि सुनेका छौँ।
होइन त्यो अन्यत्र के छन् थाहा छैन।
के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
भक्तपुरमा स्थानीय निकायको सिफारिस एकदम मैले अहिलेसम्म जति 2-3 महिना काम गरेँ त्यस्तो खराब चाहिँ भेटिएको छैन।
यदि तपाईँहरूलाई शङ्का लागेको अवस्थामा के गर्नुहुन्छ तपाईँहरू?
शङ्का लागेको अवस्थामा चाहिँ पुनः भेरिफिकेसन गर्ने, सम्बन्धित निकायमा फोन गरेर बुझ्ने, मेल पठाउने, त्यसरी प्रमाणीकरण गर्ने।
त्यसरी गरिराख्नु भएको छ। सर, भूमाफियाहरू पनि छन् यस जिल्लामा, काठमाडौँ ललितपुरमा भन्ने, यो भूमाफिया साँच्चै हुन्छन् अथवा यो हल्ला हो?
अब त्यो माफिया भनेर हामीले अब उनीहरूलाई यही हो भनेर किटानी गर्न सक्ने अवस्था छैन। अब समस्या परेर जग्गा बेच्ने मान्छे पनि हुन्छन्, कोही जग्गाको कारोबार रियल इस्टेट चलाएर गर्ने पनि हुन्छन्, कोही चाहिँ आधिकारिक रूपमा नगरेर दुई चारजना जग्गा धनी चाहिँ मिलेर ल अब यसलाई चाहिँ बाटो साटो हालौँ, बिक्री गरौँ भनेर त्यसो गर्छन्। माफिया भनेको सरकारी जग्गा खाने बाहेक अरू त आफ्नो जग्गा व्यक्तिको सम्पत्ति बिक्री गर्ने मान्छेलाई माफिया कसरी भन्न सकिने हामीले?
केही समस्या पर्यो, टेक्निकल इररहरू आयो भने कसरी समस्याको समाधान गर्नुहुन्छ तपाईँहरूले? र यो अनलाइन सिस्टम छ नि सर, यो कसरी अगाडि बढेको छ हाम्रो कार्यालयमा?
यसमा केही इररहरू आएको बखत हामीले विभागलाई चाहिँ मेसेज गर्छौँ, त्यहाँबाट रिप्लाई आउँछ। अब उसले पनि सकेन भने त्यहाँ अर्को माथिल्लो निकायमा बुझेर तिनीहरूले त्यसलाई चाहिँ समाधान गर्ने गरिएको छ।
सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले? किनभने तपाईँहरू भनेको भूमी सुधार तथा मालपोत कार्यालयको जिम्मेवार पदको एउटा कर्मचारी, के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण सेवाग्राहीले हाम्रो यहाँ बडापत्रमा जो उल्लेख भएको चिजहरू छ त्यो कागज डकुमेन्ट पुर्याएर अनि मान्छे चाहिँ जब सक्कली हो यो नक्कली होइन भन्ने पुष्ट्याइ गर्ने प्रमाणहरू पेस गर्न सक्यो भने हामीलाई पनि काम गर्न सहज हुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ। जब शङ्का हुन्छ यो मान्छे नक्कली हो कि भन्ने, त्यसलाई पुष्ट्याइ गर्ने प्रमाणको लागि हामीले स्थानीय निकाय, सम्बन्धित निकाय बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि काममा अलिकति ढिलाइ हुन्छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
सर, तपाईँ लेखा अधिकृत हुनुहुन्छ यस निकायको। तपाईँ आइसकेपछि आर्थिक प्रशासन शाखामा गर्नुपर्ने सुधारहरू खास के रहेका छन्, के देख्नु भएको छ सर?
धन्यवाद। च्यानल राप्ती दर्पण प्रणालीको टिमलाई हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। म भर्खरै गत असारमा यो अफिसमा असारको अन्तिमतिर हाजिर भएँ र म आइसके पछाडि सर्वप्रथम मैले बेरुजूको विवरणलाई अभिलेखलाई अद्यावधिक गर्नुपर्छ भनेर सुरुवात गरेको छु हैन। र त्यसपछि देखिएका बेरुजूहरूलाई सम्प्रेषण गर्ने क्रममा प्रमाण जुटाएर त्यसलाई एउटा महालेखा परीक्षकको कार्यालयमा अगाडि बढाउनुपर्छ भनेर एउटा मेरो आफ्नो लेभलबाट त्यो खालको प्रयास गरेको छु। र आर्थिक प्रशासन शाखाले सम्पादन गर्नुपर्ने काममा अब हाम्रो ठुलो खालको बजेटिङ हुँदैन र पनि सञ्चालन खर्चको क्रममा गर्ने कुराहरूलाई र समयभित्र तोकिएको कामहरू हाम्रो पुँजीगत विकास मोडेलको बजेट हुन्न, चालु नियमित तलब भत्ता र अलिकति थोरै हाम्रो ब्यान्डिङको कार्यहरू हुन्छ। त्यसलाई मैले आफ्नो विवेकले भ्याएसम्म संस्थागत हितको लागि सुधार गरेर जानुपर्छ भन्न लागेको छ, एउटा त्यो रह्यो। अर्को कुरा चाहिँ यो कार्यालयमा लामो समयदेखि हाम्रो पुराना जिन्सी सामानहरूको लिलाम मिना हैन लिलाम गर्नुपर्ने त्यो क्रमलाई चाहिँ कार्यालय प्रमुख सरले पनि लामो इनिसिएस लिइरहनु भएको त्यो प्रक्रिया चाहिँ यो आर्थिक वर्षमा गर्नु पर्यो भनेर सुरुवात गरिएको छ।
सर, कहिलेकाहीँ केही समस्या आयो होइन सर भने तपाईँको शाखामा तपाईँले ती समस्याको समाधान कसरी गर्नुहुन्छ त?
जस्तो अब म जस्तो म कहाँ कस्तो आउँछ भन्नुहुन्छ भने कुनै सेवाग्राहीले जग्गाको हक हस्तान्तरणको लागि रजिस्ट्रेसन शुल्क बुझाएर मालपोत कार्यालयमा लिखत पारित गर्ने क्रममा आउनुहुन्छ।
विशेष कस्ता समस्याहरू आइपरे
उहाँहरूलाई थाहा हुन्न कि मैले किनेको जग्गा ठिकै छ, तर भित्र आइसकेपछि त्यो जग्गा हुनसक्छ अदालतबाट अथवा अन्य कुनै निकायबाट रोका हुन्छ। रोका भइसकेपछि उहाँहरू सेवाग्राहीहरूलाई अब त्यो कारोबार नहुने भयो, ब्याङ्कमा राजस्व रकम बुझाइसकेको अवस्था हुन्छ र उहाँहरूलाई चाहिँ इन टाइममै त्यो राजस्व रकम सोही दिन भयो भने ब्याङ्कले नै त्यही दिन फिर्ता गरिदिनुहुन्छ, कतै उ गर्नु पर्दैन। अन्यथा चाहिँ उहाँहरूको के हुँदो रहेछ भने त्यो राजस्व रकम फिर्ताको लागि उहाँहरूलाई मानसिक रूपमा ठुलो एमाउन्टको सरकारलाई दिएको पैसा आउँछ कि आउँदैन भन्ने हुँदो रहेछ। त्यसमा चाहिँ हामीले के उहाँहरू सेवा गरेको आजको भोलि नै गरिदिनुपर्छ भन्ने हुँदो रहेछ। अहिले पछिल्लो चरण चाहिँ अब हाम्रो जिल्ला स्थित सम्पूर्ण कार्यालयहरूको कोलेन्कामा एउटा कार्य सञ्चालन कोष विविध खातामा पैसा जम्मा हुन्छ। हामीले उहाँहरूको भाउचर उहाँहरूलाई लिन्छौँ र त्यसपछि कोलिनिकामा जम्मा गर्छौँ र अनि उहाँहरूसँग फिर्ता चाहिँ यो कारणले मलाई कानुन सम्मत रूपमा चाहिँ मेरो जग्गा पारित हुन सकेन, राजस्व फिर्ता पाऊँ भनेर विवरणहरू डकुमेन्ट गर्छौँ। अनि जुन फाँटमा काम गर्न उहाँहरूले पेस गर्नुभयो त्यहाँ हुन नसकेको कारण खुलाएर सिफारिस आइसके पछाडि उहाँहरूलाई हामीले फिर्ता गर्छौँ। त्यो बिचको टाइममा चाहिँ उहाँहरूलाई यता कता अलिकति झन्झटिलो लाग्छ, तर रियल कन्डिसन उहाँहरूले बुझिसके पछाडि त्यसलाई कन्भिन्स गरेर जानुहुन्छ र त्यसमा हामीले पनि त्यही सकारात्मक रूपले नै उहाँहरूलाई चाहिँ अगाडि बढ्नको लागि हाम्रो भूमिका अगाडि बढाइएको।
सर? मालपोत नापी जस्ता अड्डाहरूमा विकृति विसङ्गतिहरू बढी छन् भनेर जनताले भन्नुहुन्छ। यो आर्थिक पारदर्शिता, सुशासन भनेको प्रमुख कुरो हो। भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल बढी यहाँ हुन्छ भन्ने कुरा। हजुर त अब लेखा अधिकृत हुनुहुन्छ होइन, आर्थिकसँग जोडिनु भएको छ, के भन्नुहुन्छ, साँच्चीकै हुन्छ त सर?
यो चाहिँ पहिला कुरा सर्वत्र कर्मचारीहरूप्रति हामी सबै कर्मचारीहरूप्रति अलिकति यो जनमानसमा जनतामा यो खालको भावना छ, यसलाई मेट्नुपर्छ भन्ने म र मेरो कर्तव्य भन्ने कुरो कर्मचारीले रियलाइजेसन गर्नु पर्यो। र यसमा चाहिँ तपाईँको मालपोत, नापी यी कार्यालयहरू चाहिँ जनतालाई दुःख दिने हुन् भन्ने सन्दर्भको जुन प्रसङ्ग उठेको छ, यसलाई चाहिँ हामीले हामीबाटै सुधार गरेर चिरेर जानुपर्छ भन्ने प्रत्येक कर्मचारीको सोचमा परिवर्तन हुनु पर्यो र व्यवहारमा परिवर्तन हुनु पर्यो। र भएन भने भन्ने कुरा होइन कि काम गर्ने कुराहरूमा सबै साथीहरूको होइन टिम स्पिडमा काम गर्नु पर्यो र जनतालाई दिने सेवामा कुनै पनि कन्जुसाइ गर्नु भएन। त्यो काममा लाग्दै गर्दाखेरि मैले मेरो कर्तव्य मलाई सरकारले सेवा सुविधा दिएर प्रमोट गरेको छ भन्ने कुरा मैले बोल्नुहुन्न। र त्यो केही साथीहरू, केही कर्मचारीहरू अबुझमा हुन्छन्, केही साथीहरू दबावमा हुन सक्छन्, तर त्यसलाई आफ्नै पदीय मर्यादा र हैसियत चाहिँ बिर्सनुहुन्न भन्ने लाग्छ।
सर, बेरोजुहरू खास किन आउँछन्, कस्ता खालका बेरोजुहरू यहाँ रहेका छन्, के मान्नु भएको छ र यो फर्चोटका लागि के गरिनुपर्छ?
अब एउटा चाहिँ बेर्जु भनेर चाहिँ खर्च गर्ने क्रममा होइन कानुनले निर्दिष्ट गरेका प्रमाणहरू, डकुमेन्टहरू राख्न नसक्दाखेरि खर्च गरिएको बेहोरा चाहिँ बेर्जु हो। प्रमाण के राख्ने, त्यो डकुमेन्ट के भुक्तानीको लागि के के गर्नुपर्छ अथवा राजस्व आर्जन, त्यो बेरुजुको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ के भने म लेखाको तर्फबाट मैले कार्यालय प्रमुखलाई प्रस्तुत गर्दाखेरि सबै कानुन सम्मत रूपमा यी डकुमेन्टहरू र विवरणहरू कानुन सम्मत छन् र मैले विवरण गर्न पेस गर्न योग्य छ भनेर मैले पेस गर्दाखेरि सबै चिजहरू प्रचलित ऐन नियम कानुनलाई अध्ययन गरेर अगाडि बढाउन सकियो भने बढाउँदाका अवस्थामा चाहिँ एउटा बेर्जु कम हुन्छ। अर्को कुरा के हुन्छ भने प्रमाण पेस गर्ने र अब जस्तो यो कार्यालयको हकमा चाहिँ रजिस्ट्रेसन जुन स्थानीय तहले होइन कच्ची मोटर बाटो भनेर भनिदिएको अवस्था हुनसक्छ, होइन, स्थानीय निकायबाट कच्ची मोटो बाटो भनिदिएको अवस्था हुनसक्छ। नापीमा हेर्दाखेरि चाहिँ त्यसको बाटोको मोडल फिटहरू फरक हुनसक्छ। अनि मूल्याङ्कन पुस्तिका क्यालकुलेसन गर्दाखेरि चाहिँ जति राजस्व असुल गर्नुपर्ने हो त्यो असुल नगर्दै गर्दा महालेखा पक्षको कार्यालयबाट र कोष तथा लेखा नियन्त्रण कार्यालयको तर्फबाट आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षक कार्यालयबाट अन्तिम लेखा परीक्षण हुने क्रममा ती चिजहरू त्यहाँनिर चाहिँ भेरिफाई नखाँदै गर्दाखेरि चाहिँ बेरुजु देखिन्छ। र त्यसलाई अब हामीले जे जति विवरणहरू बेरुजु आएको हुन्छ प्रमाणहरू सङ्कलन गर्ने, हामीले जस्टिफाई दिने, जुन उद्देश्य जुन औचित्य कानुनले खोजेका विवरणहरू बुझाएर सम्प्रेषण गर्नको लागि चाहिँ हामी महालेखा परीक्षकको कार्यालयमा सम्प्रेषणको लागि पेस गर्ने गरिएको छ।
अन्तमा यो भनिदिनु सर, तपाईँहरू निजामती राष्ट्र सेवा कर्मचारी हुनुहुन्छ, तपाईँहरू स्वतन्त्र हुनुपर्छ, तर यहाँ सबै कर्मचारीहरू कुनै न कुनै पार्टी निकट भएको देखियो, यहाँ पनि हुनुहुन्छ होला युनियन अथवा सङ्गठनहरूमा आबद्ध भएको, यो राम्रो कुरो हो।
बिल्कुल राज्य सञ्चालनको क्रममा हामी कर्मचारीहरू पहिलो नम्बरमा चाहिँ हामीले शपथ ग्रहण जुन सुरुको नियुक्तिको हुँदाका बखत शपथ ग्रहण गरेका छौँ कि म सरकारको हैन अधीनमा रहेर सरकारले तोकेको कुनै पनि मलाइजा गर्ने छुइनँ, राष्ट्र सेवाप्रति समर्पित हुनेछु भनेर जुन खालको शपथ कमिटमेन्ट गरिएको छ त्यो अनुसार काम गर्दै जाने क्रममा अहिले पछिल्लो चरणमा चाहिँ दलीय संयन्त्रको नै दलगत ट्रेड युनियनहरू जब स्थापित भए यसले चाहिँ प्रशासनलाई चाहिँ विखण्डन नै गरेको छ र हुनु हुँदैन भन्ने विषयमा अहिले पछिल्लो चरणमा जोरदार रूपमा आवाज उठिरहेको छ। र हालै पनि संसदमा एउटा निजामती सेवा नियमावली पारित हुने क्रममा छ र पारित नहुनुको कारण पनि दलगत ट्रेड युनियन राख्नुपर्छ भन्ने हिसाबको चाहिँ दलगत ट्रेड युनियनका नेतृत्वकर्ताहरू लाग्नुभयो। राज्य सरकारले अहिले यसले विसङ्गति बढायो भन्ने विषयमा राज्य संयन्त्रले पनि कन्भिन्स भएको हुनाले अहिले चाहिँ पछिल्लो चरणमा विशुद्ध जनतालाई सेवा दिने, सौदाबाजी गर्ने, सरकारलाई परेको बेलामा सपोर्ट गर्ने र जनताको सेवा गर्ने एउटा मात्र ट्रेड युनियन नहुँदाखेरि जनताले दुःख पाएका छन्। र हामी कर्मचारीले पनि आफ्नो कामबाट म ट्रेड युनियनकै कर्मचारी भए भने मेरो बैठकमा छु भनेर जाने प्रवृत्ति छ। त्यो करेक्सन नभएसम्म जनता जनस्तरमा सेवा चाहिँ र सुशासन गर्नको लागि चाहिँ अलिक बढी चुनौती यो दलगत ट्रेड युनियनको कारणबाट भएको महसुस चाहिँ सर्वत्र वृद्धि भएको छ र त्यो कुरामा म आफू पनि कन्भिन्स छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you हजुरहरूलाई धेरै धेरै समय दिनुभयो, यसरी आइदिनु भयो होइन। हस्, हार्दिक हार्दिक यो राप्ती टेलिभिजन दर्पणलाई धेरै धेरै धन्यवाद छ।